मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र अधिराज्य वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपालमा आई राष्ट्र प्रेम झल्काउन पाउँदा र यसै राष्ट्रबाट ब्रह्माण्डको अस्तित्व खोज गर्ने कार्यमा सरिक हुन पाउँदा हामी धेरै हर्षित रही बक्सेका छौँ। प्रश्न सबैको थियो, मैले केही राजनैतिक विषयमा राष्ट्रको विषयमा बोलिराख्दा भगवान भए किन चक्र उठाउनु भएन, किन देशद्रोहीलाई कारवाही गरी बक्सिएन भन्ने जुन भनाइ थियो, यो कुनै पनि युगमा तपाईहरूले पढेको, तपाईहरूले सुनेको जस्तो चमत्कारिक दृश्य केही पनि हुँदै भएको थिएन र यो युगमा पनि हुँदैन। के भगवान रामको पालामा अर्थात् सीताको वियोगमा यदि चमत्कार गर्न मिल्थ्यो भने उडेर गएर तत्काल सीता ल्याउन सकिन्थ्यो होला। 12 वर्षसम्म सीते सीते भन्दै वनमा भौतारिनु पर्ने दिन आउने थिएन। कौरवले पाँच पाण्डवको राज्य हरण गर्दा 13 वर्ष वनवास र गुप्तवास पठाउनु पर्थेन होला। यी सङ्घर्षका कथाहरू तपाईहरू आफै पढ्नुहुन्छ अनि भन्नुहुन्छ भगवान कहिल्यै पनि चमत्कारी दृश्य देखाउन आउनुहुन्न भनेर पनि भन्न भ्याउनुहुन्छ, अनि फेरि चमत्कार गरेन भनेर कमेन्ट पनि गर्नुहुन्छ अथवा प्रार्थनामा बडो भावले व्यक्त गर्नुहुन्छ। मजाले ज्ञान प्राप्त गर्नुभएको छ, भगवानबाट कहिल्यै पनि चमत्कार प्राप्त हुँदैन। त्यसकारण यस देश बनाउनुमा मेरो भिजन छ, मेरो उद्देश्य छ। यस देशमा आर्थिक समृद्धि, क्रान्ति, देशको जति सीमा छ त्यसको अब्बल सुरक्षा व्यवस्थापन, कूटनैतिक ढङ्गबाट आफ्नो एकलौटी अधिकारसहित घुमेका ब्रिटिसहरूले लुटेका भूमिहरू फिर्ता ल्याउने पनि छुट्टै योजना छ। हाम्रो दुई प्रकारका योजनाहरू छन्। ती योजनाहरू साझा गर्नु अहिले उचित छैनन्। जानकारी गराइदिएको योजना छ। मैले देश लुट्ने अमेरिका, बेलायत, इन्डियामा दैविक कारबाही सुरु गरिसक्थेँ। मेरा देशका जनताहरू खुसी खोज्न भनेर परदेश गएका छन्। उनीहरूले देशको माया मारे पनि देशले उनीहरूको माया मार्दैन। त्यसकारण म त्यो देशलाई माया गर्ने मान्छे, त्यो देशका सन्तति मेरा पनि सन्तति हुन्। त्यसैले मेरो देशका सन्तति त्यो देशमा छन्। त्यसैले मेरा देशका सन्ततिमा कुनै पनि पीडा नआओस् भन्नको खातिर आजको मितिसम्म मैले भौतिक आँखाले देखिने गरी कुनै पनि चमत्कारिक कारवाही गरेको छैन। जुन दिन म मेरो मिसनमा सफल रहे, देवतन्त्रको संविधान, देशको उचित व्यवस्थापन, त्यसभित्रमा नेपालीहरू सहजैले नेपाल फर्किन मिल्ने वातावरण भएको 1.5 वर्षभित्रमा ती देशलाई, नेपाललाई विगतमा दुःख दिँदाको परिणाम के हुन्छ भन्ने कुराको सबक सिकाइ बक्सनेछु। आज मैले तपाईहरूलाई महत्त्वपूर्ण जानकारी गराउन खोजिरहेको छु। थोरै फर्किन चाहे, मिति 2082 साल भाद्र महिनाको 23 गते र 24 गते भएको काली लाग्दो आतङ्ककारी आन्दोलन, हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू, मेरै उमेरका समूह, मभन्दा पनि कति सानसाना दाजुभाइ दिदीबहिनीहरू, जसमा बालकदेखि केही वृद्धसम्म गरी 76 जनाभन्दा बढीको शहीद दर्ता भएको छ। सयौँजनाको नाम त्यो आन्दोलनका क्रममा नाम दर्ता भएका छन्। गोप्य कुरा त के हो भनेदेखि नेपालको डिजाइनमा, नेपाल सरकारको डिजाइनमा यो हत्या भएको होइन र नेपालको सरकारी कुनै पनि प्रशासनिकबाट गोली ठोक्ने आदेश थिएन, नियन्त्रण गर्नु भन्ने आदेश मात्रै थियो। तर कारणवश नेपाल प्रहरीको भेषधारीहरू आए, नेपाली जनताको भेषधारीहरू आए, सिंहदरबार, सर्वोच्च अदालत सबै जलाइयो। त्यस्तो हुँदा पनि आज सर्वोच्च अदालतले कुनै खेद प्रकट गरेको छैन। राष्ट्रपति कार्यालयबाट कुनै त्यस्ता पहल कदमहरू चालिएन। यो गम्भीर विषयको कुरा हो। यो हिसाबले बुझ्न सकिन्छ राष्ट्रपति, हालका प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री लगायत सेनापतिसम्म ब्रिटिसको ट्र्यापमा परेका छन्। हो, नेपाली सेना त ब्रिटिसहरूको अर्थात् बेलायतीहरूको कब्जामा भएको त तपाईहरुलाई थाहा नै होला। जङ्गबहादुरले जुन दिन ब्रिटिसलाई सघाउनको लागि दुई चार पल्टन गोर्खा पल्टन नाम दिएर आर्मीहरू पठाइदिएका थिए, ती दिनदेखि नेपाली सेनाको गतिविधिमा लन्डनको हस्तक्षेप छ। यो कुरा सबैले ख्याल राख्नुहोला। हाम्रो देशको सेनामाथि कुनै देशको हस्तक्षेप हुन्छ भने सम्झनुहोला, त्यो सेनाले हाम्रो देशको र सीमाको रक्षा कसरी गर्न सक्छ। त्यसपछि 2082 साल भाद्र महिना 27 गते नियुक्त भएकी सुशीला कार्की प्रधानमन्त्री, जसले भ्रष्टाचारको सुशासनको व्यवस्था अनि सुमधुर ढङ्गबाट हतियारको व्यवस्थापन अनि चुनावी माहौलको व्यवस्थापन गर्नुपर्ने मान्छे, एकहोरो पुरानोलाई हराउँ अनि नयाँलाई जिताएर भारत, ब्रिटिस, अमेरिकाको डिजाइन अनुसारको सरकार बनाइदिउँ भन्ने तालमेलमा लागेको आभास भएको छ। अनि साझापूर्ण निर्णय न्याय नभएको भन्ने कुरालाई मैले महसुस गरेको छु। यदि देशमा शान्ति नै चाहने हो भने देशमा शक्तिशाली राजा र राष्ट्रप्रेमी प्रधानमन्त्रीको आउने व्यवस्था जबसम्म हुँदैन तबसम्म यो देशमा जति पटक चुनाव गराए पनि उखान छ नि, जुन जोगी आए पनि कानै चिरेको भने जस्तै देश बनाउँछु भन्छन् तर बनाउँदैनन्। यी सब ढोङ राष्ट्रवाद, खोक्रो राष्ट्रिय सिद्धान्त र देशलाई उपनिवेश बनाउने गहिरो रणनीतिक साथ गएको छ। देशमा एकताको प्रतीक भनेको शक्तिशाली राजा जो दैविक शक्ति सम्पन्न हुनुपर्दछ, जसले दैविक गुणलाई धारण गर्न सक्दछ, जो राजा पूर्णतः आध्यात्मिक हुनुपर्छ, राजाले आत्मतत्त्वलाई बोध गरेको हुनुपर्छ र प्रजालाई आत्मरक्षाको लागि दैविक दीक्षा दिन सक्नुपर्दछ। त्यस्तो राजा यो देशमा गद्दी आरोहण नगरिन्जेलसम्म शान्ति हुँदैन। चुनाव गराएर फकटको बजेट खर्च मात्रै हो, फजुल खर्च मात्रै हो। यदि देशको भलो चाहने सर्वोच्च अदालत, सेनापति, हालके राष्ट्रपति, प्रधानमन्त्री, 2065 सालमा दरबार छोड्दै गरेका श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव, यी सबैले बुझ्नुपर्ने कुरा राष्ट्रिय सहमतिद्वारा एउटा शक्तिशाली राजाको स्थान दिलाउनु पर्दछ जो एकताको प्रतीक बनोस्। त्यो सबै गर्नको लागि दुईवटा प्रकारको विकल्प छ। एक, तत्कालीन सरकारले सेनाको सल्लाहमा अध्यादेशद्वारा नयाँ कानुन पारित गरेर संविधान संशोधन गर्न वा गराउन सक्छ, अथवा अहिलेको मन्त्री परिषदको बैठकले यस संविधान खारेज गरी शक्तिशाली राजाको लागि कार्य अगाडि बढाउन सक्छ, अथवा सबै शक्तिहरूसँग सर्वपक्षीय, दलीय होइन, सर्वपक्षीय जनताहरू जहाँ आध्यात्मिक क्षेत्रमा लागेका सन्तजन, गुरुजन, दैविक शक्तिलाई महसुस गरेका देवीत्व गुण बोकेका माता पिताहरूले च्याउ जस्तै उम्रिनु भएको छ उहाँहरू, र यदि नेपाल सरकारलाई यो शक्ति पनि केही हो जस्तो लाग्छ भने कल्की भन्ने एउटा व्यक्ति जो बोलिरहेको छ त्यो व्यक्तिसँग पनि वार्ता गर्न सक्छ। त्यसपछि वार्ताबाट राष्ट्रिय सहमति गरेर संविधान खारेज वा संविधानबाट बहुदलीय व्यवस्थालाई खारेज गरेर अब एकतन्त्रीय प्रणाली भनेको जनपक्ष प्रणाली, पूर्ण रूपको प्रजातन्त्र, दलतन्त्रबाट पूर्ण रूपको प्रजातन्त्र आउनुपर्छ, नत्र भने देशमा शान्ति हुँदैन। भोट हालेर काम छैन। म भन्छु यी देशद्रोहीहरूलाई स्वस्तिक छाप चिन्ह लगाएर मतदान नगरौँ। हाम्रो मत अमूल्य छ, अमूल्य मत झारपात ठेटनाहरूलाई नदिउँ, सबैले बहिष्कार गरिदिउँ। जबकि जनता नै भोट हाल्न नदिएपछि नगएपछि अब जनताको जनधारणा लिने एउटा मुडमा देश पुग्नेछ र देशले नयाँ काचुलीसहित परिवर्तनको रूपरेखा कोर्नेछ। यदि तपाईँहरू घन्टी भन्दै घन्टीलाई जिताउनु भयो, अर्को भन्दै अर्कोलाई जिताउनु भयो भने अहिले तपाईँले सोचेको राजसभा पार्टी देशको लागि जन्मिएको पार्टी होइन भनेर बुझ्नुहोला। काङ्ग्रेस, एमाले, माओवादी त थिँदै थिएनन्, यिनीहरू कहिले पनि देशको लागि जन्मेका होइनन्। राप्रपा पनि होइन त राजा बोकेको मात्रै हो। विभिन्न अभियानहरू पनि ती सब कमाइ खाने भाँडो अनि देशको चौटा लुच्न जन्मिएका हुन्। यी कसैले केही गर्दैनन्। अब गर्ने भनेको त यहाँ दुईवटा विकल्प छ। राष्ट्रिय सहमतिद्वारा राजालाई पावरफुल किङ बनाउनुपर्छ, बेबी किङ बनाएर पनि हुँदैन। यस्तो पावरफुल किङ बनाउनुपर्छ कि ऊ दैविक सम्पन्न होस्, ऊ दैविक सन्देश अनुसार अगाडि बढ्न सकोस्, आध्यात्मिक होस् र उसले आफ्नो प्रजालाई दीक्षा दिएर सुरक्षित गर्न सकोस्, ऊर्जा पास गर्न सकोस्। त्यस्तो खालको किङको खोज्नुपर्छ। अङ्ग्रेजीमा त 13 डिग्री अर मेथड किङ। अब हरेक एनर्जीमा 13 डिग्री भएको एउटा दैविक राजा यो देशको लागि शीघ्रतम आवश्यक छ। राजा को हुने के हुने भन्ने कुरा होइन, राजा त जो हो त्यो छ नै, तर अब राजाको व्यवस्थामा पनि पात्रता फेरिनुपर्छ। एउटै वंशको भजन गाएर मात्रै कहिल्यै परिवर्तन हुँदैन, किनकि नेपालमा एउटै वंशले कहिले पनि राज गरेका छैनन्। अहिलेसम्म पनि अर्को वंशले आएर गद्दी आरोहण नगर्दा गद्दीमा बसे पनि नबसे पनि ज्ञानेन्द्र शाह चाहिँ राजा नै हुनुहुन्छ, राजा होइन भन्न मिल्दैन। किनकि चाहे त्यो नाम मात्रको होस्, चाहे त्यो कुनै पनि हुलदङ्गले बनेको होस्, चाहे त्यो परिस्थितिले बनाएको होस्, अब गणतन्त्रकै भाषामा जाने भने अब आरोप पनि छ, अब कति कुरा तथ्य छ, दाईको वंश नासेर बनेको भनियोस्, चाहे परिस्थितिले पारेर भनियोस्, चाहे जे गरेर भनियोस्, तर राजा त बनेकै हुन् हो। यस्तो स्थितिमा उनीलाई पनि एउटा शक्ति मानेर र जो देशको बारेमा सोच्ने साधु सन्त दैविक शक्ति भएका आत्माहरू, त्यस्ता सर्वपक्षका व्यक्तिहरूलाई बोलाएर एउटा शास्त्रीय तर्क गरौँ र त्यस्तो केही पर्यो भने अब जनताको माझमा गएर उभियौँ अनि जनताले जे फैसला गर्छन्, जसो फैसला गर्छन्, परिस्थिति अनुसार अगाडि बढौँ। यो त मेरो यही नै हो भनाइ। चुनावै गर्नु छ भने बरु त्यस्तो पावर किङ खोज्नको लागि चुनाव गरौँ। चुनाव भन्नुको अर्थ उसको सिद्धान्त, उसको भिजन बुझौँ। पावर किङ त चिनिहालिन्छ, मान्छे हौँ हामी, विवेक छ हाम्रो, परमात्माले दिएको छ। कसले राष्ट्रको बारेमा दीर्घकालीन भविष्य सोचेको छ त्यही हो पावरफुल किङ। सबै कुरा सबैलाई थाहा नै भएको कुरा हो। त्यसकारण यो चुनाव सकेसम्म बहिष्कार गर्नुहोला, झुक्केर पनि नयाँलाई भोट दिने काम त गर्दै नगर्नुहोला। सकेसम्म पुरै बहिष्कार गरिबक्सियोस्, नयाँलाई भोट दिएर जिताएर देश बन्छ भन्ने सपना देख्नु भएको छ भने छिटै बिउजी बक्सियोस्, देश डुब्नेवाला छ। पार्टी भन्नेपछि कसैले पनि काम गर्दैन। त्यसकारण राजनीतिक दलभन्दा माथि राष्ट्र प्रेम, राष्ट्रिय झण्डा र राष्ट्रिय जनवाद, हाम्रो माटो, हाम्रो सम्पदा, हाम्रो इतिहास, हाम्रो शास्त्रीय मान्यतालाई सबैले पालन गरी बक्साउनुपर्छ भन्ने भनाइ हाम्रो रहेको छ। मेरा प्यारा देशवासी प्रजागण, यो चुनाव के को लागि भयो त सरकार भन्ने तपाईहरुको लाग्ला। यो चुनाव नेपाललाई उपनिवेश बनाउने षड्यन्त्रको लागि भएको हो। बालेन शाह मेयर हुँदै हुनुभन्दा 2 वर्ष अगाडिदेखि अमेरिका, ब्रिटिस र भारतको डिजाइनमा 2082 सालमा एउटा दुर्घटना घटाउने भन्ने डिजाइनिङ प्लानिङ सुरु भएको थियो। भनेको करिब करिब 77 सालको मङ्सिरदेखि यो प्लानिङ सुरु भएको थियो र 82 सालको भदौमा यो प्लानिङ पुरा भएको छ। 8 करोडभन्दा बढी अमेरिकी डलर खर्च गरिएर 82 सालको भाद्र 23 को र 24 को घटना घटाइएको छ। लाग्दो होला काठमाडौँमा त माया गरेर जिताइदिए बालेन शाहलाई, होइन, म त्यहाँभन्दा बढी बोल्दिनँ। काठमाडौँको जनताले भोट हालेर जिताएका चाहिँ होइनन्, त्यति चाहिँ सत्य हो। अनि यति हो, यदि नेपाली जनताको मतदानको कदर हुन्थ्यो भने राजा ज्ञानेन्द्र फेरि राजगद्दीमा आइसक्थे। मैले सेपरेट सर्वेक्षण गरेको छु। 79 सालको स्थानीय तहमा अधिकतम भोट राजावादी भन्नुदा दलहरूको लागि गएको थियो। बहुमत नके राजगद्दीमा आउने आउने खालको थियो। तर रातारात मतपत्रै चेन्ज हुन्छ, बक्सै चेन्ज हुन्छ तपाईँको, कि हामी एउटा हान्ने दुःख गरेर हाल्छौँ मन परेको नेतालाई, तर पहिले स्वस्तिक छाप लागेको चिन्ह र काउन्ट हुन्छ त्यहाँ। त्यस्तो छ प्रबन्ध। आखिर हामीले हालेको मतको कदरै हुँदैन भने यस्तो चुनाव के को लागि, कसको लागि? त्यसकारण पूर्ण रूपमा कोही मेरो आवाजलाई विश्वास गरेर देशलाई माया गर्ने एकजना मात्रै जनता छौ भने बिन्ती छ, आजैबाट फागुन 21 को मतदान बहिष्कार गर, यसैमा तिम्रो भलो छ। अब म थोरै यो भिडियोलाई साझा गरिदिनु होला। सर्वोच्च अदालतलाई मैले चिहान डाँडा भन्न चाहे। देशमा यस्तो गम्भीर मुड आउँदा आउँदै संसद पुनर्स्थापना गराएर संविधान संशोधनको लागि परम आदेश दिनुपर्ने न्यायको प्रतिमूर्ति प्रधान न्यायाधीश कानमा तेल हालेर बस्नु, शान्तिको र देशको सीमामा कसैले हमला गर्न सक्दैनन् भनेर प्रत्याभूति दिनपर्ने नेपाली सेना नामर्द भएर बस्नु, यो नेपाली माटोको लागि कति लाजमर्दो परिस्थिति अवस्था सिर्जना गरियो। त्यसकारण म नेपाली सेनाका सेनापति र प्रधान सेनापतिलाई तपाईहरु दुईमा छ पावर, अब दुवैजनाको एउटा संयुक्त बैठक राखेर देशको भविष्य उज्जवलतर्फको नयाँ निर्णय गर्नुहोस्। त्यस निर्णयप्रति देशको भविष्य सुध्रिन्छ भने कल्की नेपाल सरकार जस्तोसुकै त्याग पनि गर्न तयार छ, अथवा यो कल्की आफ्नो प्राण पनि परित्याग गर्न तयार छ। म कामना गर्छु यो देश छिटो सुध्रियोस्, सुधारियोस्, होइन भने मेरो उग्र रूपले, किनकि विदेशी योजनामा त धेरै प्रदर्शन, शक्ति प्रदर्शन भएको छ, मेरो आफ्नै अन्तर साधनाको गहिरो योजना पेश गर्न नपरोस्। त्यस्तो स्थिति आयो भने यहाँ देशद्रोही भनेर मैले मेरो नजरमा फोटो खिचेर राखेका कोही पनि जीवित रहने छैनन्। त्यसकारण एकचोटि सुध्रिय, देश बनाउने अभियानमा लाग। कल्कीको तर्फबाट आशीर्वाद छ। मैले एउटा सीमा कुरेर बसेको छु, यदि म जाग्नु पर्यो भने के हुन्छ त्यो अहिले शब्दद्वारा भन्न सक्दिनँ। तत्काल चुनाव खारेज गराई संसद पुनर्स्थापना गरी संविधान संशोधन गर्ने वा पूर्ण रूपमा सेनापति र प्रधान न्यायाधीशले नयाँ कदम चाल्ने हो। दुईवटा विकल्पबाट देशलाई निकास दियोस् भन्ने मागसहित हाम्रा बाढीहरू श्री पशुपतिनाथको चरणमा अर्पण बक्सन्छौँ। श्री पशुपतिनाथले नेपाली जनता र नेपाल सरकारमा सद्बुद्धि कृपा गरून्। जय नेपाल।